झर्ने कारणहरू नम्र सरले के देख्नुहुन्छ?
बजार तलतिर झर्ने कारण छन्। बजार झर्ने कारण के छन् भने तिनी ठुला लगानीकर्ताहरूलाई जिउ जिउ गर्ने, तिनकै यसो वरिपरि झिँगा भन्के जसरी भन्किन जाने, अनि तिनले बेच बाबु भन्यो भने भएको जति आफ्नो सम्पत्ति लगेर स्वाट्टै बेच्ने, अनि ल किन किन बाबु भन्यो भने किन्ने भेडाहरू भएसम्म नि बजार झर्न सक्छ। तर साँच्चै बजार झर्ने आधारहरू के के हुन् त भन्दा आधारहरू केही पनि छैनन्। अहिले मात्रै एउटै मात्रै आधार छ, बजारमा पैसा छैन। अब के गर्न सक्छन् भने आज पनि जम्मा 2 अर्बको भोलम त कति आएर यार, भोलमै छैन नि, भोलम ड्राई भइसक्यो। त्यो पनि लास्ट आवरमा खाएका हुन् कि, लास्ट आवरमा चाहिँ जति आयो त्यति खाएका हुन्। त्यो भनेको चाहिँ अझै बजार घट्यो भने लास्टमा खाउँला भनेर अलिकति प्यानिक बनाउने अथवा चाहिँ बजार अङ्क झार्न सकिन्छ क्या। भोलि 1 अर्ब कारोबार गराएर पनि 100 अङ्क झार्न सकिन्छ नि त। तर कहिलेकाहीँ चाहिँ 10 अर्बको कारोबार हुँदा पनि 10 अङ्क पनि झर्दैन नि त। यो कुराहरू हामीले बुझ्नु पर्यो के, कुन भोलममा आइरहेछ, कति किताले बजार झारिरहेछ, यस्तो कुराहरू अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो। बजारको त्यो इन्डेक्सको अङ्क झर्नु ठुलो कुरा होइन के। तपाईँको पोर्टफोलियोमा भएका कम्पनीहरू कति पर्सेन्टले घट्यो अथवा आफ्नो पोर्टफोलियोमा भएको कति झर्यो भन्ने कुरा हो नि त। तर अब हाम्रो बजारमा त भेडाहरू छन्, हेर्नुहोस्। अब भेडाहरूले के गर्छन् भने बजार नेप्सेको इन्डेक्स झरेपछि अब चाहिँ मेरो सबै सिद्धियो भनेर अनि फालिदिने। अनि यहाँ त यस्तो पनि देखिन्छ, फेरि कस्तो देखिन्छ भने 400मा चलिरहेछ भने बेलुका 350मा झर्छ, तेरो बेच्न बेच बेच्न बेच भन्ने, अनि त्यो 400बाट 350मा झर्दैन, 410मा पुग्छ। ल फलानु इन्डिकेटरले यताबाट यता हानेछ नि त, ल अब ब्रेकआउट भयो, किन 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 हो। यस्ता यस्ता यी भाइरसहरू। त्यहाँमाथि अब अलिकति पैसावालाहरूले त हेर्नुहोस् जहाँ पनि त्यही हो, पुँजी बजारमा मात्र होइन, हरेक ठाउँमा जोसँग धन छ उसले त धन नहुनेहरूलाई त पेल्ने नै हो। यो संस्कृति, यो संस्कारै हो कि गाउँघरमा पनि त्यही हो नि त, अथवा हाम्रो समाजमा पनि त्यही हो नि त। ठुलो घर हुनेले सानो घर हुनेलाई हेप्छ, अनि ठुलो गाडीले मोटरसाइकललाई हेप्छ, मोटरसाइकलले साइकल चलाउनेलाई हेप्छ, अनि त्यो साइकल चलाउनेले फुटपाथमा हिँड्नेहरूलाई हेप्छ। तर त्यो कुराहरूमा उनीहरूले हेप्न खोज्दै गर्दा चाहिँ आफ्नो स्वाभिमान चाहिँ बिर्सिनु भएन। त्यो ठुलो गाडीले चाहिँ बाइकलाई हेप्छ भन्दैमा हामी बाइक चलाउनै छोड्नु भएन। त्योसँग जोगिएर अथवा आफ्नो गन्तव्य पुरा गर्नको लागि त हामी हिँड्नै पर्छ नि त। ठुलाले त भन्छन् होइन, अब उनीहरूलाई त अब अलिकति तल आयो भने चाहिँ अझ उठाउन पाउँथे भन्ने एउटा आशा हुन्छ। अनि पहिला अलिकति महँगोमा किनेकोहरू पनि एभरेजिङ गर्न पनि पाइयो अलि तल आएपछि। अनि ब्रोकरले पनि कसलाई बेचोस् र, कोही किन्ने नै नभएपछि त उधारो दिएर बस्छ नि त। आजको दिनमा ब्रोकरमा गएर हेर्ने हो भने T+2 भनेको 100 किता 1000 किताभन्दा मुनि किन्नेलाई मात्रै लागु छ, 1000भन्दा माथि किन्नेलाई T+2 होइन T+20 पनि लिँदैन पैसा यिनीहरूले। यो कुराहरूमा चाहिँ अब अलिकति हामीले बुझ्नुपर्छ यस्ता कुराहरू। बजार झार्ने खेला हुन सक्छ, तर धेरै समय झरेर बस्दैन फेरि, किनकि सानो सानो किताले तल झरेको बजार चाहिँ टिक्दैन धेरै। त्यो हिसाबमा चाहिँ अब आफ्नो हेर्नुहोस्, अब आफ्नो पोर्टफोलियो कसरी गर्नु भएको छ, कसरी कम्पनी छान्नु भएको छ, कस्ता कस्ता कम्पनी लिनु भएको छ, त्यो हिसाबमा यदि तपाईँलाई आफूले किनेको कम्पनीहरूमाथि विश्वास छ भने नेप्सेको इन्डेक्स 1000मै आउँछ भने पनि मलाई चाहिँ मतलब छैन, 1800 त के 800मा आउँछ भने पनि मलाई मतलब छैन, किनकि त्यो कतिमा आउँछ, के आउँछ, अब यस्ता कतिमा झरेको थियो पहिला, कसरी माथि उठेको थियो, कुन तरिकाले कारोबार हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्मको कारोबारमा सायद यति कुरा चाहिँ मैले आफूले ट्रेड गर्ने कुरामा चाहिँ म चाहिँ पर्फेक्ट छु। मलाई चाहिँ अरूको बोलीले मलाई केही पनि हुँदैन। अर्काले भोलि मलाई कसैले चाहिँ नेप्से 800मा आउँछ भन्यो भने म तँलाई बधाई छ, ल राम्रो भनिस् भन्छु म चाहिँ है। म चाहिँ पिटिकै डर लाग्दैन मलाई चाहिँ। मेरो हिसाबमा चाहिँ केही समय यत्तिकै तलमाथि तलमाथि हुँदै हल्का बढ्दै घट्दै फेरि हल्का बढ्दै घट्दै केही समय यत्तिकै बस्छ र एक हप्ता दुई हप्ता पछि चाहिँ त्यसपछि बजारले राम्रै मुभ लिन्छ भन्ने मलाई मेरो आफ्नो व्यक्तिगत विश्वास हो। म त जतिसुकै घटोस् म चाहिँ बेच्नेवाला छुइनँ, म चाहिँ बरु पैसा भयो भने थप्छु, तर बेच्नेवाला चाहिँ छैन अहिले, किनकि बजार धेरै तल झरिसकेको छ। यो तल झरेकोमा बेच्नु भनेको चाहिँ मेरो आफ्नो सम्पत्ति मैले सजिलै अर्कालाई सुम्पेको हो। मैले त्यस्ता खराब कम्पनीहरू पनि लिएको छैन, जुन एउटा दुईटा मैले रिस्कमा हालेका कम्पनीहरू जुन चाहिँ छन् मसँग अलिकति वित्तीय अवस्था कमजोर भएका, जुन मैले रिस्कमा आए आउँछ गए जान्छ भनेर हालेका कम्पनीहरू एक दुईवटा छन्।
तर ती कम्पनी, ती दुईटा तिनवटा कम्पनी डुबे पनि मलाई फरक पार्दैन, तर तीभन्दा बाँकी रहेका मसँग भएका कम्पनीहरू चाहिँ म ढुक्क भएर बस्ने अवस्थाका छन्। त्यो भएर मलाई चाहिँ डर छैन।
अर्को कुरा नि त, यो ब्याजदर बढ्ने कुरामा तपाईँ के म हुन त ब्याङ्कर्स एसोसिएसनको 3-4 दिन अघिको मैले भर्सन सुन्दाखेरि यिनीहरू ब्याजदर बढाउने केसमा चाहिँ पोजिटिभ छैनन्, यिनीहरू हाम्रो एक्सपेन्सेस मात्रै बढ्यो, ब्याजदर बढाएर हाम्रो डिपोजिट बढेन भन्ने लाइनमा गइसकेका छन् ब्याङ्कर्स एसोसिएसनका मान्छेहरू। तपाईँले केही यसको छनक केही पाउनु भएको छ? ब्याजदर बढ्छ कि बढ्दैन के छ?
यस्तो हो क्या भाइ, त्यो तर्साको हो क्या। अनि ब्याजदर बढाएर चाहिँ यी ब्याङ्करहरूकै उद्योग छैन र भनेको। अब मेरो साहुले नबिल ब्याङ्कको ब्याज बढाएर भने कहाँबाट ल्याएर हाल्ने पैसा चाहिँ? पैसा कहाँबाट आउँछ भन त? ब्याज बढाएपछि त उसले आफ्नो ब्याज पनि बढाउनु परेन, यताबाट आम्दानी भन्दा उतापट्टि चाहिँ खर्च बढी भइदियो भने यी जसले यो ब्याङ्करहरू भन्ने छ नि, तिनीहरूको सबभन्दा ठुला उद्योगहरूमा लगानी त उनीहरूकै छ नि त। उनीहरू यतापट्टि ब्याङ्कको ब्याज बढ्छ ब्याज बढ्छ भनेर सरकारलाई धम्क्याउने हुन् होइन, तर उतापट्टि उद्योगपतिहरू त थला पर्छन् यार। अहिले यो 100% क्यास मार्जिनले गर्दा उद्योगपतिहरू त्यतिकै थला परिसकेका छन्। कतिले त बिचरा सामानै मगाउन पाएका छैनन्। मलाई आज अब 2-3 ठाउँबाट मलाई यसो खबर आएको थियो, त्यता त अब स्टाफको कटौती गर्न लागिसक्यो अरे। अब कर्पोरेट हाउसहरूले बाहिरबाट सामान इम्पोर्ट गर्न नसकेर चाहिँ अब स्टाफ कटौती गर्न लागे भनेपछि अवस्था कहाँ पुगिसक्यो कि? यो कुराहरू चाहिँ यो तरिकाले हुन्छ त? अब भोलिका दिनमा चाहिँ भटाभटी मान्छेहरू चाहिँ बेरोजगार भएर बस्नु पर्यो, अथवा अहिले जागिर खाइरहेका मान्छेहरूलाई चाहिँ बाहिरबाट अब उद्योगपतिहरूले पाल्ने कसरी भन न? सामान ल्याउनको लागि सरकारले रोकिदिइसक्यो, 100% क्यास राखेर ल्याउनलाई कतिन्जेल थेग्नु र फेरि अहिले ल्याए पनि नेपाली बजारमा ल्याएर बेच्नको लागि कस्टमरसँग पैसा छैन, भएका पैसाहरू पनि कता गए त्यो पनि थाहा छैन। ब्याङ्कमा गएर सबै राष्ट्र ब्याङ्कमा गएर थुप्रिएको छ, ढुकुटी जति सबै राष्ट्र ब्याङ्कमा छ। त्यहाँबाट भन अलिअलि भएको बजारमा भएको पनि ट्रेजरी बिल र रिपो जारी गरेर उठाएको उठाइ छ भनेपछि यस्तो अवस्थामा बनाएको छ नि, हाहाकारै मचाउन खोजिरहेको छ क्या। यो अब धन्धुकारीले गर्न खोजे के हो मैले त बुझेको छैन, तर यस्तो हाहाकार यो पुरा त्यो आर्थिक रूपमा चाहिँ यति हाहाकार मचाइदिन खोजिरहेछ। अब यस्तै अवस्था हो भने त भोलिका दिनमा त ठुलै असर पर्न सक्छ नि त। त्यो भएर अब अहिले को गभर्मेन्टमा पनि भनौँ न, अब प्रधानमन्त्रीको पनि यसमा अलिकति राम्रै चासो छ अरे अहिले भन्नेसम्म बुझेको थिएँ मैले। तर यत्तिकै बसेर त हुँदैन यो तरिकाले त। अब होइन, राज्यले यस्तो धेरै चिजहरू भयो भने त वैदेशिक ऋण लिनु पर्यो नि त। वैदेशिक ऋण त नेपालको छवि मैले अघि पनि भने राम्रो छ विदेशमा त, जति पनि ऋण लिन सक्छ यिनीहरूले होइन। तर आजको दिनमा चाहिँ अहिलेको अवस्थालाई कन्ट्रोल गर्न चाहिँ राष्ट्र ब्याङ्कले चाह्यो भने विदेशी ऋण लिनै पर्दैन कि, यी भएकै चिजले धान्छ कि। अब यो कोरोनाबाट यसरी थलथलिएको चाहिँ भर्खर तङ्ग्रिन लागेको बजारमा चाहिँ अनेक थरी बहानाबाजी बनाएर अनि यो बजारलाई, यो भनौँ न आर्थिक बजारलाई, मैले सेयर बजारलाई भने होइन, यो आर्थिक यो जुन अर्थतन्त्रलाई नि टाइट गर्दै ल्याएर चाहिँ यो तरिकाले गरेपछि त होइन, यो अलिकति फजुल खर्चहरू जुन चिज अलिकति इफेक्टिभ छैन त्यस्ता चिजहरू रोक्नु पर्यो नि त। अहिले हामीलाई नेपालमा सुन आयात गरेर के काम छ र? यो भन्दै गर्दाखेरि सुन व्यवसायीहरूले मलाई अस्ति त्यो भन्यो भनेर फेरि मलाई सुन व्यवसायीहरूले पनि मलाई अलिकति मेसेजहरू गर्नुभएको रहेछ। मैले त्यो सुन व्यवसायीहरूलाई चाहिँ सबैलाई लखेट्नु पर्यो भन्न खोजेको होइन। जे चिजलाई चाहिँ अलिकति हामीले कन्ट्रोल गर्न सकिन्छ, विदेशी रक्सी किन ल्याउनु पर्यो अहिले, रक्सी किन खुवाउनु पर्यो? अनि यो सुन ल्याएर चाहिँ मान्छेको हात हातमा सुन लाएर घरमा 10 तोला 20 तोला सुन राखेर चाहिँ त्यसले के फाइदा छ? यो विदेशमा अर्बौं पैसाहरू यसरी विदेशीको पैसा चाहिँ देख्दैन राज्यले। अनि कहिले के भनेको छ, कहिले रेमिटेन्स भनेर 50 थरी बहाना बनाएको छ, कहिले के बनाएको छ। यस्तो चिजहरू चाहिँ अलिकति यो चाहिँ अहिले चाहिँ के देखिन्छ भने अहिलेको गभर्नरको एउटा इन्टेन्सन भनौँ न, त्यो चाहिँ अलिकति नराम्रै बनाइदिउँ र अलिकति यो गभर्मेन्टलाई चाहिँ यसको इमेज चाहिँ अलिकति नराम्रो पारिदिउँ भन्ने हिसाबमा पनि गएको जस्तो देखिन्छ। यदि राष्ट्र ब्याङ्कले चाह्यो भने अर्थमन्त्रीसम्म पनि पुग्नु पर्दैन, राष्ट्र ब्याङ्कले चाह्यो भने यो अवस्थालाई उसले 2 हप्ताभित्र एकदम सहज बनाउन सक्छ कि। उसले त्यसपछि चाहिँ आफूसँग भएका सबै संयन्त्रहरू परिचालन गरिसकेर ल मलाई पैसा पुगेन अब पैसा देऊ भन्यो भने त गभर्मेन्टले विदेशबाट ऋण त तुरुन्तै लिन सक्छ नि त, वैदेशिक ऋण त लिन सक्छ नि त। तर नेपालमा हाहाकार बनाइदिने, विदेशी ऋण पनि नलिने, अनि भएको रिसोर्सहरूलाई पनि लगेर राष्ट्र ब्याङ्कमा थुपार्ने, अनि त्यहाँबाट पनि बजारमा भएका पैसा पनि अझ सङ्कलन गर्ने भनेपछि चाहिँ अलिकति स्थिति अलि अप्ठ्यारो नै बनाउन खोजेको हो कि जस्तो चाहिँ लागेको छ।
ठिक छ। लक्ष्मी दाइ, के छ खबर?
ठिकै छ अजित सर। अब 10 बजे।
बजार?